नमस्कार, नागरिक फ्रन्टलाइनको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेज्यूसँग कुराकानी गर्दैछौँ। राजेन्द्र पाण्डे प्रतिनिधि सभाको राज्य व्यवस्था समितिका सदस्य पनि हुनुहुन्छ। अहिले राज्य व्यवस्था समितिले सहमति जुटाएर प्रतिनिधि सभाले बहुमतले पारित गरेको निजामती कर्मचारी विधेयक पारित भयो। त्यसमा समावेश भएको कुलिङ पिरियड सम्बन्धी प्रावधानमा छल भएको चर्चाले अहिले राजनीतिक वृत्त तातेको छ। कसले गर्यो छल? आजको कार्यक्रममा यसको सत्य तथ्य खोज्ने प्रयास गर्नेछौँ। अर्कोतर्फ यो बेला नेकपा एकीकृत समाजवादीभित्र नेता रामकुमारी झाँक्रीको अभिव्यक्ति चर्चामा छ। अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गरी अशोभनीय अभिव्यक्ति दिएपछि पार्टीले उनीमाथि कारवाहीको प्रक्रिया अगाडि बढाएको छ। यसको अन्तर्य खोज्ने प्रयास गर्नेछौँ। वरिष्ठ उपाध्यक्ष पाण्डेसँगको कुराकानीमा पूर्व राष्ट्रपति विद्या भण्डारीको राजनीतिमा कमब्याक, कम्युनिस्ट एकीकरण र चर्चाहरू, नेकपा एमालेसँगको सम्बन्ध, संसदमा प्रतिपक्षीहरूको भूमिका लगायतका विषयमा पनि कुराकानी हुनेछ। यो कार्यक्रम हेर्दै र सुन्दै जाँदा तपाईमा पनि कुनै प्रश्न आए हामीलाई कमेन्ट गर्नुहोला। उपयुक्त प्रश्नलाई आजका हाम्रा पाहुना समक्ष राख्ने प्रयास गर्नेछौँ। यो कार्यक्रम तपाईले हाम्रो आधिकारिक फेसबुक पेजमा प्रत्यक्ष हेर्दै र सुन्दै आउनुभएको छ। हाम्रो युट्युब च्यानल नागरिक नेटवर्कमा पनि हेर्न सक्नुहुन्छ। नागरिक फ्रन्टलाइन हरेक बिहिबार बिहान 6 बजेदेखि 7 बजेसम्म रेडियो नागरिक 96.5 मेगाहर्जमा पनि प्रसारण हुनेछ। अब सुरु गरौँ कुराकानी। स्वागत छ नेकपा एकीकृतका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेजी।
धन्यवाद।
आज चाहिँ अब कुराकानी त यही सबैभन्दा चर्चित विषय नै छ। यो निजामती सेवा विधेयक पारित त भयो, तर त्यसभित्र समावेश गरिएका विषयहरूले चाहिँ बढी चर्चा ल्याएको छ। कुलिङ पिरियड हटाउने भनेको थियो, तर नहटिकन पास भएछ। यस्तो कसरी भयो होला त?
त्यहाँ प्रवेश गर्नुभन्दा अगाडि यो सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सन्दर्भमा म थोरै कुरा राख्न चाहन्छु, किन त्यो सान्दर्भिक पनि होला।
हजुर, हो, हजुर, सान्दर्भिक छ।
2072 सालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गऱ्यौँ। 74 सालमा हामीले चुनाव गऱ्यौँ। सङ्घ, प्रदेश, स्थानीय तहको तिनै तहको सरकारलाई ल्याउने बन्दोबस्त गऱ्यौँ। तर त्यो तीन तहको सरकार बनिसक्दाखेरि पनि हामीले तिनीहरूलाई सञ्चालन गर्ने कानुनी बन्दोबस्त गर्न सकेनौँ। हिजोको हाम्रो निजामती सेवा जो ऐन थियो, त्यो ऐनले तीन तहको सरकारलाई समेट्न सक्दैन थियो। तीन तहको सरकारका प्रकृति पनि फरक फरक थिए र हामीले यो विधेयक जो अस्ति असार 15 गते पास भयो, यो त्यति बेलै ल्याउनु पर्थ्यो, 74 सालमै ल्याउनु पर्थ्यो। हामीले ठुलो मिस्टेक गऱ्यौँ, त्यसले गर्दा धेरै समस्या भयो। तपाईँलाई मैले यो पनि जानकारी गराउँ, म केही समय 14 महिना जति मैले मुख्यमन्त्री भएर बागमती प्रदेशको सरकारको नेतृत्व गर्ने मौका पाएको थिएँ।
हजुर, हो,
त्यहाँ गएपछि मैले के देखेँ भन्नु होला भने कर्मचारीको समस्या असाध्यै चर्को थियो। सङ्घीय सरकारको मातहतका 74,000 कर्मचारीमध्ये 21-22 हजार कर्मचारी जति स्थान यो 7वटा प्रदेशमा पठाइएको थियो। बागमतीमा 3600 कर्मचारी थियो। 3600 मध्ये 1400 जति कर्मचारी खाली थियो। खाली कर्मचारीलाई भर्ना गर्ने हामीसँग बन्दोबस्त थिएन। सातैवटा प्रदेशमा प्रदेश लोकसेवा आयोग पनि गठन थियो, तर त्यो प्रदेश लोकसेवा आयोग हात बाँधेर बसेका थिए, उनलाई कानुन दिएका थिएनौँ। त्यसले गर्दा ठुलो समस्या थियो। मैले त्यहाँ प्रदेश लोकसेवा आयोगलाई काम पनि दिने हिसाबले प्रदेश निजामती सेवा अध्यादेश जारी गरेर त्यहाँको कर्मचारीको कामलाई सुरु गरेँ, समस्यालाई समाधान गर्दै गएँ। अरू 6वटा प्रदेशका साथीहरूले पनि त्यो कुरालाई सिको गर्दै गए र अब लगभग प्रदेशको निजामती सेवाको एउटा खालको समस्या समाधान भएको छ। तर एउटा बाँकी रह्यो, यो सङ्घीय निजामती सेवा यो विधेयक नआएको कारणले गर्दा प्रदेशबाट 11औँ तहबाट रिटायर हुने, त्यहाँबाट रिटायर हुन सक्ने कर्मचारीहरूको पेन्सन पाक्ने बन्दोबस्त भएन। किन हामीलाई पेन्सनको रेकर्ड किताबखानामा हुन्छ, सङ्घीय किताबखाना नभइकन प्रदेशको किताबखानाले काम गरेन। यो विधेयक अहिले पास भएको छ र धेरै महत्त्वपूर्ण, सङ्घीयताको कार्यान्वयनको सिलसिलामा धेरै महत्त्वपूर्ण विधेयक पारित भएको छ। यसले के के गर्छ त? एउटा कुरा, हिजोसम्म सहसचिव डाइरेक्ट नियुक्ति गर्ने के अरे परीक्षा दिन पाउने व्यवस्था थियो, त्यसलाई हामीले घटायौँ। अब उपसचिवबाट मात्रै प्रवेश गर्न पाउँछन्, शाखा अधिकृतबाट उपसचिवबाट प्रवेश गर्न पाउँछन्। अब हिजो हामीले 14 तहसम्म हाम्रा सचिवहरूको व्यवस्था थियो, अहिले 15औँ तह बनाएको छौँ, मुख्य सचिव 15औँ तह,
अतिरिक्त सचिव थपियो।
अतिरिक्त सचिव एउटा थपियो। त्यो किन थपियो भन्दाखेरि हामीसँग एउटै मन्त्रालयमा 17-18 जना सहसचिव छन्। मन्त्रीले के खोज्ने रहेछ, आफ्नो अनुकूलको जुनियर सहसचिवलाई विभागीय प्रमुख महानिर्देशक बनाएर पठाउँदो रहेछ। बाँकी सहसचिव काम नगरेर प्यारालाइज भएर बस्दा रहेछन्, ह्युमिलेट भएर। यी सबै कुरालाई समाधान गर्न हामीले अहिले प्रयत्न गरेका छौँ। हिजो कर्मचारीलाई प्रदेशमा र स्थानीय तहमा समायोजन गरेर पठाइयो, तर तिनलाई फ्याँकिदिया जस्तो थियो। तिनको प्रमोसनको पनि कुरा थिएन, सरुवाको व्यवस्था पनि थिएन। त्यो सबै समाधान गरेर अहिले हामीले ल्याएका छौँ। त्यसो हुनाले यो एउटा महत्त्वपूर्ण विधेयक हो।
होइन, यो महत्त्वपूर्णको हिसाबमा एकदमै छ होइन, यो चाहिन्थ्यो नै, किनभने 10 वर्षसम्म हामीले यस्तो कानुनै बनाएनौँ जसले गर्दा हाम्रो सङ्घीयता कार्यान्वयन भएन भन्ने हो।
हो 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 ए हो, धेरै कमजोर हो।
र तर अब पछिल्ला चरणमा धेरै यो कुलिङ अफ पिरियडको कुरा चाहिँ धेरै किन ल्याइएको थियो भन्दाखेरि यहाँ केन्द्रमा अथवा कर्मचारी तन्त्रमा चाहिँ अहिले काम गर्दै गऱ्यो, त्यस पछाडि भोलिको नियुक्ति ताक्ने जुन प्रवृत्ति थियो त्यसको लागि नै रोक्ने भनेर यहाँहरू सबैले सहमति गर्नुभएको थियो।
हो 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 यसलाई हो हो।
तर अनायासै त्यो चिज कसरी प्रवेश गर्यो भन्ने केही पत्ता लाग्यो होला नि?
अब यसको मैले तपाईँलाई अलिकति ब्याकग्राउन्ड बताउँछु।
हजुर,
यसको खास कुरा थियो त भन्दाखेरि यो 80 सालमा आयो यो विधेयक। 80 सालमा आउँदा यसले के भनेर आएको थियो भन्दा सङ्घीय निजामती सेवाको राजपत्राङ्कित विशिष्ट वा प्रथम श्रेणीको पदबाट सेवा निवृत्त भएको व्यक्तिले सेवा निवृत्त भएको मितिले 2 वर्षसम्म नेपाल सरकारको पूर्व स्वीकृति नलिई देहायको काम गर्नु हुँदैन भनेको थियो। सरकारको स्वीकृति लिएर यिनीहरूले काम गर्नुपर्छ।
स्वीकृति लिएपछि चाहिँ गर्न पाइन्छ भन्ने
यो अहिले कुलिङ पिरियड भन्ने यस्तो खालको थियो होइन, यस्तो व्यवस्था थियो।
थियो,
यसको मतलब कुलिङ पिरियड भन्ने नै थिएन।
थिएन।
यसरी यिनै कर्मचारीहरू जो अहिले मुख्य सचिव छन्, सचिव छन्, सहसचिव छन्, यिनै कर्मचारीहरूले संवैधानिक आयोग लगायतका कूटनीतिक क्षेत्रमा जान पाउने। त्यहाँ केसम्म भनिदिया छ भन्नु होला भने नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने अहिले हटाएर अहिलेको यो पास भएको नलिई भन्ने यो हटाइदिएपछि के हुने भयो भन्दा संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति पाउँछन् भनेपछि त यो यी स्वतः पाइने भयो।
उसमा नियुक्ति पाउँछ, यिनीहरू चाहिँ स्वतः पाइने भयो, तर अब अरूमा चाहिँ स्वीकृति लिनुपर्ने हो भनेपछि त के हो भने
हो हो, स्वीकृति नलिकन यसमा चाहिँ पाउने भए भनेपछि हाम्रो यो हामीले त्यो कुलिङ पिरियड भनेको
पाउने भयो, राखेको थियो त्यो हटाइदिए।
त्यो चाहिँ के हो त भन्दाखेरि त्यसलाई डिफ्युज गर्ने गरी होइन, त्यसलाई खारेज काम नलाग्ने बनाउने गरी यहाँभित्र उपदफा थपे।
हो,
उपदफा 4 मा चाहिँ हामीले प्रष्ट भनेका थियौँ। यसमा के भन्यौँ भन्नु होला भने निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा, संवैधानिक आयोगहरूका पदमा पनि र राजदूतहरू लगायतको सरकारी पदमा नियुक्ति पाउने छैन भनेर हामीले यो पास गऱ्यौँ। यो पास गर्दाखेरि चाहिँ यो पास गरिसकेपछि त्यो हिजोको पुरानो जो उपदफाहरू थिए नि, यो धारा 82 धारा 82को उपधारा 4 मध्ये 4मा यो राख्यौँ।
पहिले सुरुमा राखेको
यो 4 राखेपछि अरू राख्नु पर्दैन थियो। राख्नु नपर्ने विषयहरू पनि यहाँ राखेर यो यसलाई यो कानुनलाई काम नलाग्ने बनाइयो हो, यो चाहिँ अर्थहीन बनाइयो। यो कसले गर्यो होला? तपाईँहरूको अहिले सबैको जिज्ञासा यो कसले गर्यो होला?
सबैको जिज्ञासा छ। हो,
तपाईँले सुन्नुभएको छ, तपाईँको यत्रो मिडियामा तपाईँले धेरै अध्ययन पनि गर्नुभएको छ, सुनिरहनु भएको थियो। यस बिचमा जब हामीले यो संसदमा, यो त 4-5 महिनादेखि छलफलको हो, संसदको यो राज्य व्यवस्था तथा सुशासन समितिमा जब हामी छलफल गर्दै थियौँ, जब हामीले यो कुलिङ पिरियड राख्ने भयौँ भन्ने छलफलमा अगाडि बढ्यो, सुरुमा केही साथीहरू 1 वर्ष राखौँ भनेर आए।
समितिमा पास गरिसक्नुभयो,
हामीले 2 वर्ष भन्दा घटी हुँदै हुँदैन, केही केही साथीले 5 वर्ष राख्थ्यौँ।
हुँदै हुँदैन।
तिनैले खानुपर्छ भन्ने केही जरुरी छ?
हो।
यही 25-30 जना सचिवहरूले नै यो जम्मै ठाउँमा खानुपर्छ भन्ने छ, 32 वर्ष खाइसकेका छन् भन्ने पनि आयो। अब हाम्रो लोकसेवाको एउटा सिस्टम के छ भने त्यहाँ 50% चाहिँ पूर्व कर्मचारीबाटै लानुपर्ने व्यवस्था पनि छ।
भन्नुभएको छ।
यी सबै कुरालाई समाधान पनि हुन्छ, संयोजन पनि हुन्छ। यो हिसाबले हामीले 2 वर्ष चाहिँ खाली बस्ने व्यवस्था मिलाउँ, त्यस्तो सहसचिव, सचिव, मुख्य सचिवहरूलाई भन्ने खालको कुरा राखेर यो पास गर्न हामी गइरहेको थियौँ।
हो।
हामीले सुन्यौँ मुख्य सचिव, सचिवहरूको ठुलो टोली प्रधानमन्त्री कहाँ दबाब दिन पुगे।
घर दैलो कार्यक्रममा गयो।
हामीले त्यो कुरा सुन्यौँ। दबाब दिँदा दिँदा केसम्म भन्न पुग्यो भने यदि यो कुरा राखेर पास गर्नुभयो भने हामी संयुक्त राजीनामा दिन्छौँ भन्ने। यहाँले सुन्न पाउनुभयो कि भएन, मैले त संसदमा भने पनि संयुक्त राजीनामा दिन्छौँ भनेर जसले धम्की दिइरहेछन्, निजामती सेवाको उच्च पदस्थ कर्मचारीले यसरी धम्की दिन्छन् भने सभामुख महोदय, म सभामुख मार्फत म सरकारलाई भन्न चाहन्छु, ती 25 जना सचिवहरूलाई हटाइदिउँ, सिनियर सहसचिवले मौका पाउँछन्, सरकारले खुट्टा नकमाओस्।
आउँछ।
हामीले त्यो कुरा पनि संसदमा आवाज उठायौँ।
हो।
र अब यो सबै गतिविधि, यो के अरे चितुवा कराउनु बाख्रो हराउनु भन्ने एउटा नेपालीमा उखान छ नि, यो सबै गतिविधि हेर्दा केही मान्छेहरू यो हुन नदिनको लागि विशेष दौडधुप गर्ने होइन, अब यही नहुने ढङ्गको दफा घुसाएर ल्याउने, यो सबै काम हुँदाखेरि चाहिँ हामी पनि छक्क पऱ्यौँ।
र हराउनु।
र त्यहाँनिर के बन्दोबस्त हुन्छ तपाईँहरूलाई पनि लाग्न सक्छ के माननीय सांसदहरूले पढ्दैनन्, त्यहाँ ध्यान पुर्याउँदैनन्, पास भयो भन्ने कुरा हाहामा पास गर्छन्, यस्तो कुराहरू पनि आउन सक्छ।
आउन सक्छ।
त्यस्तो होइन, हामीले प्रत्येक दफा वाइज छलफल गरेर पास गरेका हुन्छौँ। र त्यो पास गरिसकेपछि हाम्रो सिस्टमले के भन्थ्यो भन्दाखेरि अब अन्तिममा सबै पारित भइसकेपछि एकचोटि हाम्रो समितिको सचिवालय अनि कानुन हेर्ने कानुन मन्त्रालयको सहसचिवहरू र यो चाहिँ सङ्घीय मामिला मन्त्रालय अन्तर्गतको विषय भएको हुनाले सङ्घीय मामिला मन्त्रालयको पनि सहसचिव, उहाँहरू तीन थरी बसेर यसलाई हेर्नुहुन्छ। कमा, फुल स्टप, दफा, अनावश्यक कुराहरू मिसिएको छ, थपिएको छ भने त्यसलाई पनि हटाउने, यो सबै कुरा उहाँहरूले गर्नुहुन्छ। र फाइनल्ली उहाँहरूले तयार पारेर ल्याइदिएपछि हामी अन्तिममा फेरि अर्कोचोटि बसेर छलफल गर्छौँ। हामीले बार बार भनिरहेको थियौँ, हाम्रो समितिको सभापतिज्यूलाई पनि बार बार भनिरहेको थियौँ, त्यो सबै उहाँहरूले हेरेर ल्याइसकेपछि हामीले फेरि एकचोटि बैठक बस्नुपर्छ है, हामीले थरो पढ्नुपर्छ, यो कुरा हामीले जानेरै भनेका थियौँ।
यस्तो चिज हुन सक्छ भन्ने पूर्वाभास थियो।
तर यो कुरामा हाम्रो सभापतिको ध्यान पुगेन। मैले ध्यान पुगेन मात्रै भन्छु।
भन्छ।
अब यसमा उहाँको पनि नियत खराब थियो कि, त्रुटि मात्रै हो कि, लापरवाही हो कि, ओभर स्मार्ट भएको हो कि, यस्ता अनेक अनेक आरोपहरू
शङ्का गर्न सकिने ठाउँ धेरै भए।
ठाउँ धेरै भए। किनकि उहाँले सही गर्नुभएको छ, सही गरेपछि त्यो सही गरेको कुराको जिम्मा उहाँले बोक्नुपर्छ होइन।
हो नि।
जुन कुरा अनावश्यक कुरा पर्यो त्यो अनावश्यक कुरामा पनि उहाँको सहमति भयो भन्ने बुझिन्छ र यो कमजोरी भयो। आज हामीले
उहाँहरूसँग मिटिङ भयो।
एकदम लामो, झन्डै 5 घन्टा लामो बैठक भयो र यो बैठकमा मन्त्री आएनन्। मन्त्री वीरगन्जमा हिजो उनलाई खबर भएर पनि आज मन्त्री आउन सकेनन् र मुख्य सचिव, सचिवहरू, यो सङ्घीय मामिलाको सचिव, उतातिर गएर कानुनका सबै उच्च पदस्थ पदाधिकारीहरू आएका थिए। हामी बसेर लामो छलफल गऱ्यौँ र सबै सांसदहरूले एकदम कडाइका साथ यो कहाँबाट घुस्यो भन्ने खालको कुरा राख्नुभयो। अब खास कुरा चाहिँ यो कहाँबाट घुस्यो यो भन्ने कुरा चाहिँ तपाईँलाई मैले यही भन्नु सजिलो हुन्छ।
हो।
त्यो जो तिनजनालाई यो सबै मिलाउने जो जिम्मा दिएका थियौँ, हो मिलाउने जो जिम्मा दिएका थियौँ, त्यो तिनजनालाई प्रभावित गर्ने उनीहरूभन्दा माथिल्ला निकायहरू थिए।
जिम्मा दिइएको थियो। अनुसाङ्गिक मिलाउने।
त्यहीँबाट प्रभावित भएर यही तीनजना भित्रबाट यो गल्ती भयो। यो गल्ती भयो र हामीले त भन्यौँ समितिको सचिव सुरज कुमार दुरा अनि त्यस्तै गरी कानुनको सहसचिव र सङ्घीय मामिलाको सहसचिव, यही तिनटाबाट गल्ती भएको छ र यो तिनटा माथि छानबिन गर्नुपर्छ। हामीले यो कुरा पनि राख्यौँ। यद्यपि त्यहाँ बैठकमा सभापतिको राजीनामाको पनि माग भयो, समितिको सचिव सुरज दुराको राजीनामाको पनि माग भयो। त्यहाँ साथीहरूले नैतिकताको ख्याल गर्छौ भने तिमीहरू राजीनामा दिएर मार्ग प्रशस्त गर भन्ने खालको कुराहरू पनि भए। र यो चाहिँ आजै हामीले राज्य व्यवस्था तथा सुशासन समितिको तर्फबाट दुईटा महत्त्वपूर्ण निर्णय गऱ्यौँ। एउटा निर्णय हामीले पास गरेको भन्दा फरक पर्ने गरी राष्ट्रिय सभामा गयो, यो बेठिक भयो, हामीले पास गरेको चाहिँ यस्तो स्थिति थियो, त्यसो हुनाले सबै माननीय सांसदहरू र सिङ्गो राष्ट्रिय सभालाई अनुरोध गरी पठाउने एउटा विषय। अनि दोस्रो विषय चाहिँ सम्मान्य सभामुखलाई यो जुन ढङ्गले यो फट्याइपूर्ण काम भयो, यो छानबिन गर्न योग्य जो काम हुन पुग्यो यसलाई छानबिन गर्न उच्च स्तरीय संसदीय समिति बनाएर भने पनि छानबिन गराइदिनुहोस् भनेर हामीले रिक्वेस्ट गऱ्यौँ र दुईटा निर्णय आज हामीले पास गरेको।
सामान्य प्रशासन यो सङ्घीय मामिला मन्त्रालयले त यो ड्राफ्टै हामीले पाएको छैन भनेर रहेछ नि त।
अब कसले भने पत्याउने होइन, त्यही हामीले कुरा गर्दा पनि हाम्रो समितिको सहसचिव, समितिको सचिवै भनौँ, सचिव सुरज दुराले होइन मैले पठाएको छु, मेल मार्फत पठाएको छु भन्नुहुन्छ।
हो।
उहाँहरू हामीले पढ्न पाएनौँ, अन्तिम ड्राफ्ट हामीले पढ्न पाएनौँ भन्नुहुन्छ।
पढ्नु।
भनेपछि कहीँ न कहीँ ल्याप्सेस त छ नि त्यो।
भनेपछि यो नियत बसै गरिया भन्ने लाग्छ यहाँहरूलाई, नियत बसै छ।
हो, मलाई चाहिँ नियतवश, किन नियतवश यो किन यस्तो गर्नु पर्यो भन्दाखेरि यसको बारेमा सबभन्दा धेरै छलफल भएको थियो, सबभन्दा धेरै। र छलफल भए मात्रै होइन, हामी निजामती कर्मचारीहरूलाई मात्रै 2 नम्बरको नागरिक बनाउन किन लाग्या मान्यज्यूहरू भनेर समितिको बैठकमा बोलेका छन् त सचिवहरूले।
त्यसमा लबिङ भएको छ।
समितिको बैठकमा हजुरहरूले यो पास गर्नु हुँदैन, यस्तो राखिदिनु भएन, हामी त 2 नम्बरको नागरिक जस्तो भयो, हामी एक किसिमले भने हामीलाई मात्रै छेक्न खोजे जस्तो भयो, न्याय सेवाको मान्छेलाई छेकिँदैन, प्रहरी सेवाको मान्छेलाई छेकिँदैन, हामीलाई मात्रै छेक्न खोजे जस्तो भयो भनेर उहाँहरूले रोइकराई गरेकै हो। हाम्रो समितिको बैठकमै भन्नुभएको थियो। एकातिर त्यसो भन्नु, त्यसो भन्दा भन्दै हामीले निर्णय गर्नु, निर्णय गरेपछि निर्णय गर्दै गर हामी अर्को बाटोबाट तिमीहरूलाई सुताइदिइहाल्छौँ नि, हामी ठेगान लगाइहाल्छौँ नि भनेर गरे जस्तो कार्य देखियो।
यो त नेपालमा यसरी कानुन निर्माण हुँदाखेरि थाहै नपाई, यो त हो हल्ला भयो, सबैले थाहा पायो। यस्तो खालको काम त पहिले पनि गरिया रहेछ है क्या हो।
विगतमा पनि भएको होला, भएको होला, भएको होला भन्छु, होला भन्छु म। अहिले म ठ्याक्कै अथेन्टिक हो हो हो
यत्रो सांसदहरू, यस्तो जिम्मेवार व्यक्तिहरू, अझ सांसद भने त एउटा सार्वभौम जनताको प्रतिनिधि, उनीहरूलाई पनि उहाँहरूलाई पनि झुक्क्याउने भनेपछि त
हो एकदम यो राम्रो प्रवृत्ति होइन। सबभन्दा पहिले त मैले त यो असार 15 को दिनलाई कालो दिन भने, त्यो संसदीय इतिहासमा एउटा कालो दिन, हामी सबैको निधारमा कालो टिका लाउने काम गरे। यो एउटा कुरा पास गर्ने, अर्को कुरा चाहिँ त्यहाँ लगेर गर्ने, र यो चाहिँ यति ठुलो एउटा अपमानपूर्ण व्यवहार भयो। र हामीले जनताको प्रतिनिधि, जनताबाट निर्वाचित भएर आएको जनताको प्रतिनिधिको हिसाबले हामीले जुन भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका हामीले विश्वासमा, कतिपय त विश्वासमा पनि हुन्छ। आज सभापतिले पनि भन्दै हुनुहुन्थ्यो, अब विश्वासमा होला, ठिकै होला, किनभने त्यही छलफल भएको विषयभन्दा अर्को कोही गएको छ। तर त्यहाँ सचिवले, हाम्रै सचिवले के कुरा भन्न चाहिँ बाध्य हुनुभयो भने उपदफा 5 जो अनुपयुक्त प्रवेश गर्यो त्यसको बारेमा त छलफलै भएको थिएन। छलफल नभएको कुरा किन राख्नु? यो छलफल भएको थिएन, त्यसो हुनाले यसको बारेमा त छलफल हुनु पर्यो भनेर सचिवले सभापतिलाई भन्ने र अनि हामी सबै सांसदलाई भन्नुपर्ने होइन र? यो सबै कुरा अब घटनाक्रमबाट नयाँ नयाँ कुराहरू देखा पर्दैछन्।
यसमा चाहिँ त्यसो भए संसदीय छानबिन भएर कारवाही गर्नुहुन्छ।
कारवाही गर्नुपर्छ, यसमा हदैसम्मको कारवाही गर्नुपर्छ। र यसबाट एउटा म्यासेज पनि के दिनुपर्छ भन्दा संसदभित्र आफू खुसी होइन, पास गरेको भन्दा बेघरका कुराहरू खुसु खुसु छिराउने जुन खालको एउटा गलत प्रवृत्ति हामीले देख्यौँ, योभन्दा अगाडि पनि थियो होला।
यो त अब पहिले बनाएको कानुनहरूमा पनि यो यस्तो छ कि भनेर छानबिन गर्नु र हेर्नुपर्ने, किनभने हाम्रो त अब संसदभित्रै यस्तो कानुन नियमको अध्ययन गर्ने त समितिहरू छन् होइन, ती समितिहरूले गर्न सक्छन्।
त्यति बेला त्यस्तो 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 हुनसक्छ। हो, छन्।
अब यो यत्रो घटना हुँदाखेरि समितिको सभापति मात्रै यसमा नैतिक रूपमा जिम्मेवार कि सम्पूर्ण राज्य यो राज्य व्यवस्था समितिका सांसदहरू जो सदस्य हुनुहुन्छ उहाँहरू पनि यसको नैतिक जिम्मेवार हुनुहुन्छ?
अब यस्तो छ, यसको नैतिक रूपले त हामी सबैले चाहिँ यो कमजोरी भयो भनेर नेपाली जनताको माझमा भन्नै पर्छ, यसमा कुनै अन्यथा मान्नु पर्दैन, कमजोरी भयो।
हजुर,
तर यसको घटनाक्रम म तपाईँलाई बताउँ, हामीले पटक पटक यो अन्तिम फाइनल रिपोर्ट हामीले पढ्न पाउनुपर्छ है, यो रिपोर्ट ल्याउनुहोस्, लिखित रिपोर्ट चाहियो भनेर माग गर्दा गर्दै सभापति र सचिव भएर संसदमा पुर्याउनु भयो।
माग गरिरहनु भयो, संसदमा पेश गरिदिनु भयो।
तपाईँले आज नयाँ पत्रिकामा सम्बन्धित मन्त्रालयको मन्त्रीले पनि बोल्नु भएको छ, यो मैले पनि छलफल गर्न मन्त्रालयमा मैले उहाँहरूलाई बोलाएँ, त्यो बोलाउनुभन्दा अघिल्लै दिन उहाँहरूले संसदमा लगिदिनु भयो। म पनि एकदम दुखी छु, एकदमै बेठिक भयो, यो यसलाई अब राष्ट्रिय सभामा लिएर गएर सच्याउनुपर्छ, त्योभन्दा अरू उपाय छैन भनेर बोल्नु भएको छ। त्यसो हुनाले यो एकदमै नराम्रो हो। यसले एउटा कुरा पनि सिकायो हामीलाई, म त यसलाई फ्रेङ्कली भन्दा हुन्छ, एउटा कुरा के सिकायो भन्दा हामी कर्मचारीहरूलाई जति विश्वास गर्थ्यौँ त्यो अब त्यसरी विश्वास गर्न हुँदो रहेछ, किनभने दायित्व त हाम्रो टाउकोमा हो नि, कर्मचारीले गर्दैनन्, कर्मचारीले फट्याइ गरे भनेर उम्किने कुरा राम्रो होइन नि।
हो, जसरी विश्वास गरिन्थ्यो अब गरिन्न हो नि। र नेपालमा जति पनि परिवर्तनहरू भए कर्मचारी तन्त्र त्यही हो, यसलाई हामीले कहिले पनि पुनर्संरचना गरेनछौँ भन्ने अहिले रियलाइज त भयो होला।
हो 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 होइन, त्यो यो अलि पहिले मैले तपाईँलाई 2063 सालमा म स्थानीय विकास मन्त्री भएको थिएँ, 7 दलको सरकारबाट।
हो,
प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। अनि मल्टिपार्टी सिस्टममा आउने बित्तिकै हिजोका खाँटी पञ्चायतका समर्थक, पञ्चायतले तयार गरेको कर्मचारीहरू रातारात काङ्ग्रेस बने। त्यो तपाईँ पनि मिडिया फिल्डमा त्यति बेला देखि नै छँदै हुनुहुन्छ, मैले देखिरहेको छु।
देखि नै छु। हजुर,
रातारात काङ्ग्रेस बने, गिरिजाप्रसाद कोइराला भन्दा मोर काङ्ग्रेस बने, चान्चुने काङ्ग्रेस छैन। त्यति बेला म त 48 सालदेखि नै संसदमा छु।
हो।
गिरिजाप्रसाद कोइरालालाई पनि हाम्रो काङ्ग्रेसलाई यसरी लैजानुपर्छ हजुर भनी भनी गलत सल्लाह दिने पनि काम गरे। हामीले त्यो नयाँ परिस्थिति आइसकेपछि यो कर्मचारी तन्त्रलाई अब बदलिएको कन्टेस्ट अनुसार, हिजो निरङ्कुश व्यवस्था थियो, निर्दलीय व्यवस्था थियो, त्यहाँ काम लागेको कर्मचारीले यता बहुदलीय व्यवस्थामा हामी कसरी लैजाने भन्ने हुनुपर्थ्यो। उल्टो एक थरी कर्मचारीले आन्दोलन गरे, ती कर्मचारीलाई स्याक गरिदिने काम प्रधानमन्त्रीले गरे, शत्रुता मात्रै बढ्दै गयो, जे गर्नुपर्ने काम हो त्यो चाहिँ भएन।
अझ कर्मचारी तन्त्रलाई त यहाँहरूले पार्टीकरण, सबैजसो दलहरूले त्यहाँ चाहिँ सङ्गठन गर्ने अधिकार दिएर पनि त कर्मचारी तन्त्र बिगारे हो, सकेन।
हो, अहिले पनि हामीले सच्याउन सकेनौँ। म तपाईँलाई बताउँ, मास्तिरकाले ऐन बिगारे, मास्तिरकाले, ठुलाकाले ऐन बिगारे, अनि तल सानाकाले ट्रेड युनियन राइट भनेर त्यहाँ पनि बिगार्ने काम गर्यो।
मास्तिरकाले हो, को तलकाले चाहिँ
मैले त त्यहाँ भने पनि थिएँ, ट्रेड युनियन दिउँ होइन, अफिसर होइन, नासु लेभलसम्मको दिउँ, र कसरी दिउँ त भन्दाखेरि आधिकारिक ट्रेड युनियन एउटा हुने सिस्टम बनाउँ। त्यसो भयो भने अब हरेक पार्टी पछिको ट्रेड युनियन बन्दा यसले राम्रो गरिरहेको छैन। काठमाडौँमा मात्रै, अब मैले भनेको कुरा कति तथ्य होला त्यो त खोज्दा पनि हुन्छ, काठमाडौँमा मात्रै ट्रेड युनियनका नेताहरू करिब 5000 हुने रहेछन् कि सबै पार्टीका गरी, सबै त केन्द्रदेखि तलसम्मको सबै तहको सबै हेर्दाखेरि 4-5 हजार, त्यो 4-5 हजारले अफिसियल काम गर्नुभन्दा दौडधुपमै बित्ने हो।
उहाँहरू कतै जानुहुन्न, यहीँ बसेर। हो,
यसले काम त भएन नि, होइन? श्रम आफूभन्दा तलका साथीहरूको श्रमको शोषण पनि भयो, काम पनि भएन, राज्यलाई जे डेलिभरी दिनुपर्ने भयो उहाँको त्यो भूमिका पनि भएन।
भयो। अब यो विधेयक चाहिँ के हुन्छ त? अब
अब यो विधेयक हामी राष्ट्रिय सभामा, आज राष्ट्रिय सभामा त्यो पेस भइसक्यो होइन, त्यो राष्ट्रिय सभामा पास भएको सूचना पुग्यो।
पेस भयो, टेबल भयो, दर्ता भयो, पुग्यो, ओके।
अब भरेभोलि कार्यसूचीमा चढेर त्यो चाहिँ सरकारले प्रस्तुत गर्छ, प्रतिनिधि सभाबाट पारित भएको विधेयक हामी प्रस्तुत गर्छौँ भनेर मन्त्रीले लिएर जान्छन्। त्यसैमा विचार गरियोस् भन्ने हुन्छ। त्यो विचार गरियोस् भने चाहिँ त्यहाँ संशोधन राख्न पाइन्छ। त्यो 72 घन्टासम्म संशोधन राख्न पाइन्छ। यहाँ तल बिग्रिएको कुरा चाहिँ त्यहाँ संशोधन गर्नु पर्यो। यो बिग्रिएर जो पर्न नपर्ने विषय जो पर्यो त्यसलाई संशोधन गरिपाउँ भनेर उहाँहरूले राख्नु पर्यो र मन्त्रीले त्यो चाहिँ एकदम सही हो, यो संशोधन म स्वीकार गर्छु भनेर मन्त्रीले भन्नु पर्यो। त्यसपछि त्यो स्वीकृत हुन्छ र फेरि प्रतिनिधि सभामा झर्छ।
फेरि अब राष्ट्रिय सभामा त सरकार अल्पमतमा छ, त्यहाँ पारित भएन भने के हुन्छ त फेरि?
अल्पमत पारित त मजाले हुन्छ।
यहाँहरूले सबैले साथ दिनुहुन्छ,
हामी सबै यो कुरा पास गर्न, त्यहाँ चाहिँ अझ कस्तो हुन्छ भने सर्वसम्मतिले नै पास हुन्छ।
पास हुन्छ।
किनभने त्यहाँ 17 जना माओवादीका हुनुहुन्छ, उहाँहरू पास गर्ने पक्षमै हुनुहुन्छ।
हो,
हामी 8 जना छौँ, हामी पास गर्ने पक्षमै छौँ। काङ्ग्रेसका 14 जना छन्, ती पनि पास गर्ने नै पक्षमा छन्। एमाले पनि अहिले विरोधमा जाँदैन, किनकि आज त्यहाँ भएका साथीहरूको सबै प्रस्तुति हेर्दा यो पास गर्नुपर्छ भन्ने छौँ। उपेन्द्रको 3 जना छन्, उनीहरू पनि पास गर्ने पक्षमा छन्। यी सबै घटनाक्रम हेर्दा हामी यो तथ्याङ्क सङ्ख्या सबै हेर्दाखेरि पनि यो सर्वसम्मतिले पास हुन्छ।
यो घटनाक्रमले चाहिँ सांसदहरूलाई एक हिसाबले चिढ्याउने र अब चाहिँ अलिकति दह्रो र खरो तालले हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने त्यो रियलाइजेसन चाहिँ भयो कि क्या हो?
होइन, सांसदहरूलाई यो घटनाले धेरै शिक्षा दिएछ। एउटा कुरा त्यो यस्ता विधेयकहरू म धादिङबाट प्रतिनिधित्व गर्छु, तपाईँ जन्मेको ठाउँ मलाई थाहा छैन, तर तपाईँ जन्मिएको ठाउँको पनि सांसद त म हो नि, होइन र?
ठुलो शिक्षा दियो। भोजपुर हो, हो नि, हो नि, सबैतिरको हो।
हो, म धादिङबाट प्रतिनिधित्व गर्छु, दार्चुलाको जनताले पनि ताप्लेजुङको जनताले पनि मैले बनाएको कानुन लागू हुन्छ उनलाई, होइन त? हो। त्यसो भएको हुनाले हामीले के कुरा गर्न जरुरी छ त भन्दाखेरि हामी सबै सांसदहरू यस्ता विषयमा एकदम अध्ययनका साथ, तयारीका साथ, समय लिएर यस्ता विषय पढ्ने र पारित गर्ने कुरामा ध्यान दिनुपर्छ, एक नम्बर,
हो। अब समयको कुरा गर्दा चाहिँ मैले यहाँलाई फेरि बिचै रोकिहालेँ।
होइन?
10 वर्ष त लगाइयो त यत्रो समय लिएर, तर 10 वर्षमा यस्तो अवस्थामा आयो।
लाग्यो। यसको त कारण छ।
हो
यो मलाई के लाग्छ भने धेरै अप्ठ्यारो परिस्थितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भयो, त्यो तपाईँ राम्रो बुझ्नुहुन्छ।
हो, थाहा छ।
त्यो संविधान जारी गर्न नदिनको लागि अनेक तत्त्वहरू दौडादौड गरेर आइपुगेका थिए। अब त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्दा सबै पार्टीका नेताहरू उत्तिकै यो संविधानको पक्षका थिएनन्, यति बुझ्नुहोस्, उत्तिकै थिएनन्, जसको कारणले गर्दा यो सङ्घीयताको कार्यान्वयनलाई मजबुत बनाएर लाने, तुरुन्तैदेखि लाने कुरा पनि भएन। अहिले हेर्नुहोस्, यो बल्ल बल्ल पास भयो। अब तपाईँले हेर्नुभयो भने प्रहरी समायोजनको 3-4 वर्षै अगाडि ऐन पास भइसकेको छ, त्यो समायोजन हुँदैन। म मुख्यमन्त्री भएँ, म के सङ्घीय सरकारको पुलिसलाई लिएर हिँड्थेँ म मेरो सुरक्षाको लागि, मसँग हुँदैन थियो। अहिले पनि हेर्नुहोस्, 7वटा प्रदेश छन्, त्यो प्रदेशमा प्रहरी समायोजन भएको छैन। सङ्घीयताको कार्यान्वयन त त्योबाट पनि हुने होला नि त, होइन र?
हो,
शिक्षा ऐन दैनिक तपाईँले हेरिरहनु भएको छ, मारामार छ, कुरा टुङ्गिँदैन, यस्ता खालका छन्। त्यसो हुनाले सङ्घीयताको कार्यान्वयन सम्बन्धी 15, 18, 20वटा ऐनहरू छन्। त्यो ऐनहरू चाँडोभन्दा चाँडो आयो भने अनि बल्ल यसले एउटा गति लिन्छ भन्ने लाग्छ मलाई।
यो कुलिङ पिरियड जस्तै नि अब यहाँहरूले अरूभित्र फेरि हेर्न थाल्नु भएको छ कि अब उमेर हद अथवा अरू कुरा त्यस्तै केही केही अरू कुरा पनि घुसाइया त छैन?
यसभित्र तपाईँले उमेर हदको कुरा गर्नुभयो। अहिले हाम्रो नेपालीहरूको बाँच्ने सरदर आयु 71 वर्ष भन्छन्, बढ्या छ।
त्यो त बढ्या छ,
त्यही आधारमा हामीले यसलाई अब 58 वर्षको अवधिलाई 60 वर्ष बनाएको छौँ।
60 बनाइयो। होइन, मैले भन्न खोजेको चाहिँ अरू प्रावधानमा पनि भित्र फेरि एकपल्ट दोहोऱ्याएर पढ्नुपर्ने हो कि भने नि। अब किनभने हेरियो यो त धेरै चर्चित विषय भएको भएर सबैको ध्यान गएर भोलिपल्ट बिहान त धेरैजनाले प्रशंसै गरेका थिए नि, यति राम्रो आयो भनेर।
अब
अलि पछिबाट प्रशंसा त सबैको हरायो,
हो, चित्त नबुझेको कुराहरू त धेरै छन्।
धेरै छन्
जस्तो अब मैले पनि भने, म त्यहाँ प्रदेशमा गएर हेरिसकेपछि मैले के देखेँ भन्दाखेरि अहिले पनि हामी के गरिरहेछौँ हेर्नुहोस्, 753वटा पालिका छन्। त्यो 753वटा पालिकाको प्रशासनिक प्रमुख चाहिँ हामी यहाँ सिंहदरबारले नियुक्ति गरेर पठाउने, यो काम लाग्ने कुरा हो त?
यहाँबाट।
केलाई बनाएको सङ्घीयता?
हो नि,
अहिले धेरै जबरजस्त झगडा गर्दा गर्दा अन्तिममा के ठाउँमा हामी त्योभन्दा पनि अझ हाम्रो के कुरामा पुग्यो त भन्दाखेरि यहाँबाट नियुक्ति गरेर प्रदेशको मुख्यमन्त्रीको कार्यालयमा पठाउने र उसले पठाउने भन्ने ठाउँसम्म एउटा कुरा भयो।
10 वर्षमा पुर्याउनु हो। पठाउनु।
अर्को 10 वर्षवाला के हो भन्नु होला भने अब सङ्घीयताको कुरा गर्ने, सङ्घीयता कार्यान्वयनको कुरा गर्ने, 10 वर्षसम्म हामी माथिबाटै कर्मचारी पठाउँछौँ, तिमीले सक्दैनौ भन्नुहुन्छ भने उसलाई कसरी सक्षम बनाउने, प्रदेशको लोकसेवालाई कसरी सक्षम बनाउने?
त्यही भने
यहाँ के भएर रहेछ, मधेस प्रदेशमा प्रदेशको लोकसेवा चाहिँ उपसचिव लेभलको मान्छेलाई प्रमुख बनाइएछ।
हो।
त्यसको कारणले प्रदेश लोकसेवा भनेको सबै खतम छन्। त्यस्तो खतमले चाहिँ नियुक्ति गरेका कर्मचारी राम्रो हुन्छन् भन्ने मानसिकता लिएर हामी छलफल गर्न बस्छौँ। यो समस्या छ। त्यस हुनाले केही त्यस्ता खालका कुराहरू हुन सक्छन्।
अब हामीले यो कुलिङ पिरियडमा त धेरै यहाँले प्रस्ट्याउनु पनि भयो। अलिकति अब यहाँहरूकै पार्टीतिर जाऊँ न। यहाँहरूले अब एमालेमा बस्दाखेरि भएन भनेर अर्को राम्रो पार्टी बनाउने, अलि उदाहरणीय पार्टी बनाउने भनेर लाग्नुभएको, तर पार्टीभित्र खासै एकता छैन कि के हो जस्तो देखिँदैछ घटनाक्रमहरूले।
कोसिस गरौँ। यस्तो छ, अब के के हामीसँग त्यस्तो देखिन्छ, तपाईँले भने त्यो देखिएको कुरालाई होइन मैले भनेर छोपेर केही अर्थै छैन, त्यस्तो देखिन्छ।
हो, होइन किन भन्न पर्यो।
अब भनौँ न, केही दिन अगाडि हाम्रो स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले पनि केही त्यस्ता कुराहरू उच्चारण गर्नुभयो।
हो,
यद्यपि उहाँ एउटा राजनीतिक कर्मी हो, स्थायी कमिटीको सदस्य हो भने उहाँले उच्चारण गर्न पाउने ठाउँ छन् नि, पार्टीको खास ठाउँ छन् नि, हो हुन्छ, त्यहीँ छन्।
पार्टीभित्रकै संरचनाहरू छन्, त्यहाँबाटै गर्नु पर्यो।
बाटा बाटामा बोल्दै हिँड्न त राम्रो होइन। र फेरि आफूभन्दा धेरै जुनियर कार्यकर्तालाई अन्टठन्ट भनेर उक्साउने, भ्रम सिर्जना गर्ने टाइपका कुराहरू उहाँले बोल्न पुग्नु भयो, त्यो चाहिँ राम्रो तरिका होइन, यो अनुशासनहीन तरिका हो। यस्तो अनुशासनहीन तरिकाको बसाइबाट चाहिँ पार्टी बन्दैन भन्ने लाग्छ मलाई।
अब सम्मानित नेता झलनाथ खनालले पनि बिचबिचमा त बोल्दै आउनु भएको छ अहिले रामकुमार।
कहिलेकाहीँ बोल्नुहुन्छ उहाँले, कहिलेकाहीँ बोल्नुहुन्छ।
हजुर,
अब यस्तो हुँदो रहेछ, अब हामी सबै मिलेरै यो नयाँ पार्टी बनाएको हौँ।
बनाइयो।
त्यसभित्र सम्मानित नेता झलनाथको पनि योगदान छ, विद्रोहको नेतृत्व गरेको नाताले माधव नेपालको धेरै ठुलो योगदान छ। हामीहरू पनि सँगसँगै त्यो विद्रोहमा सामेल भयौँ र पार्टी निर्माणमा हामी पनि लाग्यौँ। धेरै साथीहरूको आफ्नै खालका योगदानहरू छन्। त अब यो योगदानलाई हामीले पनि आफूलाई बढी बुझ्न पनि भएन,
हो,
अनि बढ्ता घमण्ड पनि गर्नु भएन। हामीले दुईटा हाम्रो पूर्व प्रधानमन्त्रीहरू हाम्रो पार्टीभित्र हुनुहुन्छ भनेर हामीले एउटा सम्मानका साथ व्यवहार गरेका हुन्छौँ। त्यसैले उहाँले पनि आफ्ना कुराहरूलाई खास ठाउँमा राख्ने, पार्टीको सचिवालयमा राख्ने, आफू भएको फोरममा राख्ने गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब जस्तो यस्तो खालको अभिव्यक्तिलाई लिएर अब जस्तो अब सम्मानित नेतालाई अलिकति भित्र आलोचना गरे पनि अब रामकुमारीको हकमा त केही कारवाही, केही प्रक्रियाहरू अगाडि बढ्छन्।
होइन, रामकुमारीजीको सम्मानित नेताको शिष्टतापूर्वक कतिपय विषयवस्तु आएको हुन्छ, त्यसलाई अलि बेग्लै ढङ्गले हेर्न सकिएला, उहाँलाई सम्झाउन पनि सकिएला, यो चाहिँ अलिकति मिलेन है भनेर।
हो, हजुर हजुर
तर रामकुमारीजीको प्रस्तुति चाहिँ ठिक भएन। उहाँले एकदम हदै तल्लो दर्जामा एउटा गाउँको वडा लेभलको कार्यकर्ताले बोल्ने टाइपका भाषाहरू उहाँले बोल्नुभयो र वडा लेभलको कार्यकर्ताले पनि उहाँले बोले जस्तो भाषा चाहिँ बोल्दैनन् जस्तो लाग्छ, होइन?
हो। रामकुमारीजी अलिकति पार्टीको ट्र्याक बाहिरै हुनुहुँदो रहेछ भनेपछि
हो, बाहिरै हुनुहुन्छ, बाहिरै हुनुहुन्छ। मलाई त के लाग्छ भने यदि यही ढङ्गले उहाँ बोल्दै जानुभयो भने यो एकीकृत समाजवादीमा उहाँ रहन सक्नुहुन्न भन्ने लाग्छ उहाँको।
उहाँले अन्यत्रै कतै जाने अथवा त्यो तयारी।
त्यो ठाउँ त खोज्नुभयो होला, तर मलाई लाग्छ उहाँले जाने ठाउँ पनि पाइरहनु भयो जस्तो चाहिँ लाग्दैन। उहाँले त्यही बुटवलमा गएर बोलेको कुरा पनि 32 मिनट जति बोल्नु भएको रहेछ। त्यो बोल्ने क्रममा उहाँले 8-10 मिनट कति माधव नेपालको बारेमा बोल्नुभयो। अरू बाँकी पिरियड अवधि भनेको उहाँले सबै एकीकृत समाजवादी पार्टीकै बारेमा बोल्नुभयो। यस्तो पार्टी बन्दै बन्दैन, यस्तो पार्टीमा किन लागिरह तिमीहरू, त्यहाँ भएको युवा कार्यकर्ता नौजवान युवाहरूलाई उक्साउने काम गर्नुभयो र उनीहरूलाई एक खालको फ्रस्ट्रेट बनाउने काम गर्नुभयो। त्यो चाहिँ राम्रो तरिका होइन।
जस्तो अब पार्टी खोल्ने बेलामा त उहाँ आफैले माधव नेपाल अध्यक्षको रूपमा उहाँलाई आफैले डोर्याएर निर्वाचन आयोगमा लिएर जानुभयो।
त्यो त्यस्तो अर्थ लाग्यो, त्यो डोर्या केही भएन, हामीसँगै छौँ, हामीसँगै छौँ।
त्यतिखेर हामीले लेख्यौँ पनि, डोर्याएर लग्यो होइन। हजुर, तर पछि गएर उहाँको गतिविधिहरूसँग केही चित्त नबुझ्दो खालको भयो। अनि अब यो अहिले उहाँले आलोचना गरेको विषय त अब यही पतञ्जलीको जग्गा प्रकरणसँग अध्यक्षज्यू जोडिनुभयो भन्ने पनि हो।
हो,
यसलाई चाहिँ पार्टीले कसरी हेरेको छ?
हामीले यसलाई यो पूर्वाग्रहपूर्ण काम हो, हाम्रो अध्यक्षमाथि पूर्वाग्रहपूर्ण हो भन्यौँ। किन भन्यौँ त्यसको कारण छ स्वयं पतञ्जलीले गरेको निर्णयकै आधारमा। पतञ्जलीले 69 साल मङ्सिर 25 गते अख्तियारको निर्णय नम्बर 209 मा के निर्णय गरेको छ त भन्दा पतञ्जली योगपीठले जग्गा किनेको छ। जग्गा उसले नेपालको ऐन, भूमि सम्बन्धी ऐन अनुसार किन्न बेच्न दुइटै पाउँछ, तर सरकारको अनुमतिमा। र यसले जति जमिन किन्यो जति बेच्यो त्यो बेचेको सट्ठा भर्ना जमिन उसले देखाउन सक्नुपर्छ। 1 करोड 77 लाखको जमिन के अरे किनी पनि सकेको रहेछ, 4 करोड 50 लाखको जमिन बेच्या रहेछ। बाँकी जमिन पनि किन्छु भनेर बैना दिएको कागज पनि पेस गरेको छ। त्यसो भएको हुनाले 5 वर्षभित्र किन्न पाउने भूमि सम्बन्धी ऐनको व्यवस्था अनुसार 5 वर्षभित्र किन्छ किन्यो किनेन हेर्नु भनेर काभ्रेको मालपोत कार्यालयलाई भनेको छ। र बाँकी यो मिसिल यो विषय तामेलीमा राख्नु भनेर आदेश दिएछ स्वयं अख्तियारले। दोस्रो कुरा, ललिता निवास प्रकरणमा यो चाहिँ नीतिगत निर्णय भएको हुनाले बाबुराम भट्टराई र माधव कुमार नेपाललाई मुद्दा चलाइरहनु परेन, केही गर्नुपर्ने भए तपाईँहरू गर्नुहोस् भनेर सरकारलाई जिम्मा लगाइदिएछ। त्यस्तै मुद्दामा यता नीतिगत निर्णयमा हाम्रो कार्यक्षेत्रभित्र पर्दैन भन्ने, यसमा चाहिँ कार्यक्षेत्रभित्र पर्यो भन्ने, यसबाट पनि पूर्वाग्रह छ भनेर शङ्का गर्ने ठाउँ छ। तेस्रो कुरा, हाम्रै संविधानको दफा अनुसार पनि, अहिलेकै संविधानको दफा अनुसार पनि उहाँहरू प्रवेश गर्न मिल्दैन। स्वयं अख्तियारको पनि आफ्नो कार्यक्षेत्र छ। त्यो कार्यक्षेत्रकै सवालमा पनि मैले तपाईँलाई भन्दै हुन्छ, अख्तियारले को उसको आफ्नो कार्यक्षेत्र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 4 मा उसको आयोगको अधिकार क्षेत्रभित्र के भनेको रहेछ भने संविधान सभा वा समितिको बैठकमा भएको काम कारबाही वा निर्णय वा त्यस्तो बैठकमा कुनै सदस्यले बोलेको वा गरेको कुनै काम कुराको सम्बन्धमा वा मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णय र अदालतको न्यायिक काम कारबाहीका सम्बन्धमा आयोगले यस ऐन अन्तर्गत अनुसन्धान र तहकिकात तथा तत्सम्बन्धी कुनै कारबाही गर्ने छैन। उसको कार्यक्षेत्रमै त्यही भनेको छ। अब कार्यक्षेत्रभन्दा बाहिर गएको देखियो, यस्तो छ।
तर अब यो घटनाक्रमले प्रधानमन्त्रीहरू जुन तहको जस्तो विषयमा, नीतिगत विषयमा मात्रै क्याबिनेटमा लानुपर्ने हो, तर यस्ता साना साना विषयहरू पनि क्याबिनेटमा लगेर त्यसबाट उन्मुक्ति हुन्छ भन्ने जुन एउटा अभ्यास गरियो नि, त्यो अभ्यास गर्नु हुँदो रहेछ भन्ने शिक्षा त यसले दियो होला नि।
त्यो शिक्षा दियो। एउटा कुरा तपाईँले भने जस्तै शिक्षा पनि दियो। अर्को अहिले हामी राज्य व्यवस्था समितिभित्र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन त्यहाँ पनि अहिले छलफलमा छ र त्यसमा पनि यो नीतिगत निर्णयको सवालमा हामी छलफल गर्दैछौँ। नीतिगत निर्णय भने के हो भनेर सर्वोच्च अदालतले पनि एउटा आदेश दिएको छ, नीतिगत निर्णयको बारेमा क्ल्यारिफाई गर, व्यवस्थित गर भनेको छौँ। हामीले त्यहाँ 3-4वटा विषय आएका छन्। एउटा अख्तियारमा बेनामी उजुरी हुन्छ। बेनामी उजुरी दिन मन लाग्यो भने त अख्तियारकै कर्मचारीले पनि उजुरी हालिदियो भइगयो नि, होइन? जसले उजुरी हाल्यो बेनामी उजुरी दिएर मान्छेको लाइफ बर्बाद गरिदिएछ। एउटा सानो उदाहरणको एउटा सहसचिव छ, ऊ प्रमोसन हुन ठिक्क परेको छ, एउटाले बेनामी उजुरी हालिदियो, उसको प्रमोसन रोकियो, होइन? प्रमोसन रोकियो, ऊ 2 वर्षमा रिटायर भयो।
त्यसको त सही छानबिन गर्नु पर्यो नि त।
रिटायर भएपछि उसको त सचिव भएर रिटायर हुन पाउने अवधि त खुस्क्यो। यस्ता खालका अनेकौँ छन्। किन अब बेनामी उजुर भएपछि कसले जिम्मा लिने र?
फेरि तर कहिले कहिले चाहिँ अब जस्तो यो व्हिसल ब्लोइङ भन्छ नि, अब बाहिर त कानुन पनि छ कि आफ्नै सङ्गठनभित्र पनि केही भइरहेछ भने खबर गरिदिन्छन्, भन्नुपर्ने हुन्छ। कतिपयको चाहिँ अब नाममा भन्यो भने नभन्ने भयो। र धेरैजसो ठुलो भ्रष्टाचारका काण्डहरू त फेरि बेनामी उजुरीबाटै छानबिन गर्दै जाँदा भेटिएका पनि छन्।
हो, होइन, त्यसलाई हामीले कसरी जानुपर्छ होला भन्दा म पनि यो बेनामी उजुरीको विरोधी हो। मैले तपाईँलाई प्रश्नै भनौँ, यो बेनामी उजुरी भनेको मान्छेलाई, रिस उठेका मान्छेलाई नसिहत दिने तरिका हो, बदनाम गर्ने तरिका पनि हो।
हो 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 हो,
यसरी गर्नु हुँदैन। हो हो हो
उजुरीलाई त गोप्य राख्नु पर्यो, त्यसलाई प्रचारमा ल्याइदिएपछि चाहिँ उसलाई नसिहत हुन्छ।
हो
गोप्य राखेर छानबिन गरेर त्यसलाई बाहिर ल्यायो भने त भइहाल्यो नि,
हो हो। अब कुरा के हो त भन्दाखेरि बेनामी उजुरी गर्नको सट्टा नामसहितको उजुरी गर्ने र त्यो प्रोटेक्सन गर्ने, फरक परे त्यो उजुरीकर्ता पनि नसिहत भोग्नुपर्ने बनाइयो भने गलत उजुरी पनि हुँदैन।
र उसलाई प्रोटेक्सन गर्नु पर्यो।
त्यस हुनाले यतातिर पनि हामीले ध्यान दिनुपर्छ। म त्यही राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य भएको नाताले त्यो ऐन हामी बनाउँदैछौँ। त्यसले पनि यो नीतिगत निर्णय, बेनामी उजुरी लगायतका विषयहरूको गेट खोल्छ यसले।
भनेको अब नीतिगत निर्णय भनेको के हो भनेर हेर्ने भयो।
हो, एकदम एकदम
तर भ्रष्टाचार भयो, अब जस्तो यहाँले अघि भने जस्तो प्रधानमन्त्रीले गरे निर्णय नीतिगत निर्णय भयो, त्यसैले त्यसमा नछौँ भन्दा पनि अब भ्रष्टाचारै गरे रहेछ, भ्रष्टाचारकै केस रहेछ भने त फेरि छानबिन गर्नु पर्यो नि।
हो। त्यसलाई पनि हामीले यसरी छुट्याउनु पर्यो। त्यो नीतिगत निर्णय भनेको राष्ट्रिय हितको विषय हो कि होइन, होइन, राष्ट्रिय हितको विषय छ भने त्यसलाई हामीले नीतिगत निर्णय मानौँ।
हो, तर कुनै व्यापारिक सङ्गठन।
राष्ट्रिय हित होइन, व्यक्तिगत कुनै एउटा संस्थागत होइन, कुनै व्यापारी कसैको हितको मात्रै कुरा छ भने त्यो नीतिगत निर्णय हुन सक्दैन भन्ने ढङ्गले पनि जानुपर्छ होला भन्ने लाग्छ मलाई।
अब अलिकति अर्को प्रसङ्गमा जाउँ। भर्खरै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ फेरि पार्टीमा फर्केँ भनेर फर्किनु भएको छ। यहाँहरूसँगै त्यो पार्टीमा काम पनि गर्नुभएको हो। अहिले उहाँको यो फिर्तीलाई चाहिँ कसरी हेर्नु भएको छ त यहाँहरूले?
पहिला त अब आफ्नो कन्भिक्सन हुन्छ होइन।
कन्भिक्सनको कुरा हो।
पहिला त एउटा व्यक्ति देशको सम्मानित राष्ट्रपति भइसकेको मान्छे सिङ्गो देशले राष्ट्रपति भइसकेपछि पार्टीको तटस्थता होइन, पार्टीको सदस्य पनि त्यागेर तटस्थता कायम गरेको व्यक्ति फेरि राजनैतिक क्षेत्रमा आउँदा चाहिँ कता कता यो नेपालमा यो कहिले पनि राजनीतिक क्षेत्र सुध्रिने भएन भन्ने मान्छेहरूलाई उत्तर दिने ठाउँ रहेन, एउटा कुरा। दोस्रो कुरा, विद्या भण्डारी आउँदा मैले त के भन्न चाहन्छु भन्दा उहाँ केही केही साथीहरूले मलाई सोध्नु पनि भयो, विद्या भण्डारी आउनुभयो भने तपाईँहरूको पार्टी एकता हुन्छ?
यो त यही प्रश्न पनि सोधिराख्नु भएको छ हाम्रो सुदीप तिमल सिन्हा भन्ने एकजना हाम्रो यो अहिले सुनिराख्नु भएको छ, उहाँले पनि भन्नुभएको छ विद्या भण्डारी चाहिँ एमालेको नेतृत्व गर्न थाल्नुभयो भने तपाईँहरूको पार्टी एकीकरण हुन्छ भनेर।
हो, म तपाईँलाई के भन्छु भने पहिला त हामीले पार्टीमा किन विद्रोह गऱ्यौँ? त्यो ओली र विद्या भनेर मान्छे फरक परेर होइन। त्यति बेलाको हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली देशको प्रधानमन्त्रीले एउटा निरङ्कुश शैलीमा कम्युनिस्ट पार्टीको नीति सिद्धान्त कार्यक्रमको विरुद्धमा उहाँ उभिनुभयो, एक नम्बर। हामी लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्ने गर्छौँ। व्यक्ति सङ्गठनको मातहतमा हुन्छ, तल्लो कमिटी माथिल्लो कमिटीको मातहतमा हुन्छ, अल्पमत बहुमतको मातहतमा हुन्छ भन्ने हामीले जे सिद्धान्त बनाएको छौँ त्यो सिद्धान्तको फलो गर्नु उहाँ तयार हुनु भएन। उहाँले केन्द्रीय कमिटीमा उहाँ अल्पमत हुनुभयो, केन्द्रीय कमिटीको म बैठक बोलाउँदिनँ भन्नुभयो। थायी कमिटीमा उहाँ अल्पमत हुनुभयो, म त्यहाँ पनि बैठक बोलाउँदिनँ भन्नुभयो। र तपाईँहरू न्यु खोज्नुहुन्छ भने कुर्चीमा हात दिन्छु भन्नसम्म पनि पछि पर्नु भएन। त्यस हुनाले उहाँको त्यो जुन शैली त्यो कम्युनिस्ट पार्टीको एउटा अध्यक्षको हैसियतको व्यवहार भएन। डेमोक्रेटिक, हामी त नेपालको कम्युनिस्ट पार्टी त हामी त डेमोक्रेटिक बाटोबाट हिँडेका कम्युनिस्ट पार्टीहरू हौँ। काङ्ग्रेसको केन्द्रीय कमिटीको सदस्यहरूको सबै चुनाव नहुँदा पनि हाम्रो केन्द्रीय कमिटीको सबैको सदस्यको चुनाव गरेर अगाडि बढेका मान्छेहरू हौँ। त्यसो भएको हुनाले उहाँको त्यो व्यवहार बेठिक भयो। अर्को संसद विघटन गरेर जानुभयो, जुन कुरा संसद विघटन गर्ने व्यवस्थै थिएन, विघटन गर्नुभयो। एकचोटि होइन, दुई दुईचोटि विघटन गर्नुभयो। यी सबै घटनाक्रमले हामी उहाँसँग यी सबै कुरालाई ध्यानमा राखेर अब तपाईँहरूसँग हामी सँगै बस्न सक्दैनौँ भनेर विद्रोह गरेका हौँ। अर्को छुट्टै पार्टी बनाउनु रहरले होइन। र यो
भनेपछि हाम्रो मूल्य मान्यतासँग यो मिल्दैन भनेर नै यहाँहरू।
हो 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 हामी विद्रोह गरेका हौँ।
त्यो हामीले गरेको विद्रोहलाई विद्या भण्डारी आएर पार्टीको जिम्मेवारी लिएपछि उहाँले कसरी हेर्नुहुन्छ? एक नम्बर कुरा। र दोस्रो कुरा, ओलीजीले बेठिक गरेका थिए, संसद विघटन गरेर बेठिक गरेका थिए भन्ने कुरा विद्या भण्डारीले भन्न सक्नुहुन्छ? त्यो त भन्नुहुन्न, किनभने संसद विघटन गर्न त उहाँले नै सिफारिस गरेका छन्।
भन्नुभयो भने तर भोलि कथम उहाँले चाहिँ होइन ठिक छ त्यो बेला गल्ती भएको थियो, अब आउनुहोस् हामी सँगै सँगै हो, के भयो त हामी हिजोसँग
पहिला पहिला त्यो काम हुन दिउँ न, पहिला
हो, पहिले उहाँले त गर्नुभयो भने
उहाँले त्यो ठाउँमा हुन दिउँ र त्यो पश्चात हामी एक ठाउँमा बस्न मिल्ने परिस्थिति तयार भयो भने त्यो बेलाको कुरा हो। तर म आजको present time is the most important time भन्छन्, आजको कन्टेस्टमा बसेर हेर्ने हो भने त्यो सम्भावना देख्दिनँ।
भन्छ। भनेपछि कोही पनि अब जस्तो माओवादीमा यता पूर्व उपराष्ट्रपति होइन नन्दबहादुर पुन पनि फर्किनुभयो, अहिले उहाँ फर्किनुभयो, भनेपछि यी दुइटै घटनाक्रमहरूमा यहाँहरूको एउटै धारणा हो, यो यसरी आउनु हुँदैन भन्ने नै हो,
हो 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 हो, त्यो राम्रो होइन, राम्रो होइन।
यो राम्रो प्रवृत्ति होइन।
उहाँको यत्रो राष्ट्रको सिङ्गो राष्ट्रले सम्मान दिइसकेको व्यक्तिले फेरि एउटा पार्टीको क्याडर बनेर प्रवेश गर्ने कुरा चाहिँ यो त्यति राम्रो होइन।
त्यो भनेपछि त राजा चाहिँ सबैका साझा थिए, यी राष्ट्रपति भने पार्टीका रहेछन् भन्ने फेरि मान्यता चाहिँ आइरहेछ नि, मान्छेहरूले भनिरहेछन्, त्यही बाटोतिर हामीले
हो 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 हो, त्यसले राम्रो गर्छ भन्ने मलाई लाग्दैन।
अब अलिकति यहाँहरूको एमालेसँगकै सम्बन्ध, एमालेसँगको सम्बन्ध चाहिँ के हो, कस्तो छ यहाँहरूको अहिले?
मलाई त के लाग्छ भने एमालेसँगको सम्बन्ध कस्तो थियो भने तपाईँले यसो बेला बखतमा व्यवहार देख्नुहुन्छ, ओलीजीको भनाइ के हुन्छ अरे भन्दाखेरि त्यहाँ माधव नेपाल लगायत केही नेता बाहेक अरू सबैलाई चाहिँ हामीले तल चाहिँ ल्याउनुपर्छ होइन।
हो।
माधव नेपालहरूलाई त हदैसम्मको जे गर्न सकिन्छ गर्ने,
नामै लिँदाखेरि पनि अब कुल्लै गर्नुपर्छ भन्ने तहको भनेपछि
कुल्ला गर्नुपर्छ भन्ने मान्छे हो। त्यसो भएको हुनाले उहाँहरूसँगको यति बेला हाम्रो सम्बन्ध तिक्ततापूर्ण नै सम्बन्ध छ र उहाँहरूको पनि यसो हेर्दाखेरि हामी शक्तिमा धेरै छैनौँ, तर उहाँहरूले हेर्दा हामीलाई गर्ने व्यवहारमा चाहिँ शत्रुतापूर्ण सम्बन्धै जस्तो देखिन्छ।
त्यो सम्बन्धको जवाफ चाहिँ यहाँहरूले कसरी दिनुहुन्छ त?
त्यस्तो भयो। अब यसो छ, अहिले हामी त्यो सम्बन्धको जवाब भनेको अहिले हामी पार्टी दुःख जिलोका साथ पार्टी निर्माण गर्दैछौँ र तपाईँलाई अहिले बताउँ, हामी 7वटा प्रदेशमध्ये 6वटा प्रदेशको अधिवेशनहरू सम्पन्न गऱ्यौँ, 40वटा जिल्लामा अधिवेशनहरू सम्पन्न गऱ्यौँ। क्रमशः यसै गरी हामी 6-8 महिनाभित्रमा सबै जिल्लाका अधिवेशनहरू सम्पन्न गर्छौँ र हामीसँग भएको 25वटा जति जो जनवर्गीय सङ्गठन, सामुदायिक सङ्गठनहरू छन्, विद्यार्थी, युवा, किसान, महिला, आदिवासी जनजाति, यी पत्रकारिता क्षेत्र, यी सबै क्षेत्रकालाई जोडेर हामी हाम्रो पार्टी सङ्गठन तल जगसम्म नै बनाउने काममा लाग्छौँ र आफ्नो हिसाबले पार्टी निर्माण गर्दै जाने क्रममा अब उनीहरूसँग फिल्डमा जसरी उनीहरू देखा पर्छन् त्यसरी नै हामी अगाडि बढ्छौँ।
भनेपछि सबैजना 84 84 भनिरहेका छन्, यहाँहरू पनि 84को तयारी राम्रै गरिराख्नु भएको छ।
ठिक छ, ठिक छ। त्यो हामी म तपाईँलाई बताउँ, हामी कति विजय प्राप्त गर्न सक्छौँ, कति ठाउँमा जित्न सक्छौँ, कति ठाउँमा उठाउन सक्छौँ, त्यो त घटनाक्रममा देखिएला। तर हामी पनि आफ्नो खुट्टामा उभिएर हामी कसैको आशीर्वादमा, कसैको बैशाखीमा हामी अगाडि बढ्दैनौँ, हामी आफ्नै खुट्टामा उभिएर सङ्गठन निर्माण गर्दैछौँ।
जस्तो अब 10वटा सिट प्रत्यक्षमै जित्नुभयो तर राष्ट्रिय पार्टी बन्न सक्नु भएन, त्यो हिसाबले पनि अलिकति अवस्था
हो हो, त्यसमा हाम्रो केही कमीहरू भए। राष्ट्रिय पार्टी बनाउनुको लागि हामीले खेल्नुपर्ने भूमिकाहरू जो थियो, किनभने 20 सिटमा हामी चुनाव लडेका थियौँ, त्यहाँभन्दा बढी चुनावै लडेका थिएनौँ। त्यो हो हो मजाले फरक पर्थ्यो।
भनेपछि चुनाव धेरै क्षेत्रमा लडेको भए फरक पर्ने रहेछ।
सिटै हामी थोरै चुनाव लड्यौँ, त्यस कारणले गर्दा धेरै ठाउँमा हामीलाई भोट हाल्ने ठाउँै पाएनन् जनताले, होइन। समानुपातिकको प्रचार प्रसार पनि हामीले त्यही ढङ्गले गर्न सकेनौँ। अब यो निर्वाचन भने चाहिँ के हो त भन्दा, म त लामो समयसम्म पटक पटक निर्वाचनबाटै आएको नाताले निर्वाचन हाँक्ने एउटा छुट्टै कुशलता पनि चाहिन्छ र त्यो खालको कुशलता भएका साथीहरूले निर्वाचन हाँक्न सक्नु भएन।
त्यति बेला अब काङ्ग्रेस र माओवादीले पनि यहाँहरूलाई भोट त दिएकै थिए, यहाँहरूले पनि उहाँहरूलाई दिनुभयो।
उहाँहरू त्यो
अब यतिखेर त काङ्ग्रेस यहाँहरूसँग छैन, आउने चुनावमा कुनै गठबन्धन?
यसो छ, हामीले के भने हामीसँग मिल्ने हाम्रो हाम्रो विषयसँग नजिक हुने पार्टीहरू हामीसँग स्थानीय रूपमा, यो सिङ्गो देशव्यापी होइन, स्थानीय रूपमा मिल्ने प्रस्ताव लिएर आउँदा हाम्रो त्यहाँको स्थानीय पार्टी कमिटीले कसरी निर्णय गर्छ त्यो कुरामा भर पर्छ। सिँगै देशभरि नै अहिले हामी गठबन्धन गरेर जान्छौँ भनेर अहिले भन्ने अवस्था छैन।
अनि जस्तो यहाँहरूको अब माओवादीसँगको सम्बन्ध चाहिँ कस्तो हो?
माओवादीसँगको सम्बन्ध अहिले हामी समाजवादी मोर्चामा छौँ।
मोर्चामा छौँ, मोर्चाको सदस्यको रूपमा।
मोर्चाको सदस्यको हिसाबले उनीहरू माओवादी, हामी अनि विप्लव र महेन्द्र रायको नेपाल समाजवादी पार्टी, चारवटा पार्टीहरू हामी एक ठाउँमा छौँ।
हजुर।
त्यसैको तर्फबाट अस्ति नै हामीले चैत्र 15 गते काठमाडौँमा एउटा विशाल जुलुस पनि गऱ्यौँ। त्यस हुनाले हामी यो समाजवादी मोर्चालाई जीवित बनाउँदै अगाडि लैजाने सिलसिलामा हामी एक ठाउँमा रहन्छौँ।
त अस्ति अब माओवादीले चाहिँ एमालेसँग सहमति गर्यो र त्यस पछाडि आन्दोलनका कार्यक्रमहरू फिर्ता लियो, अनि यहाँहरू पनि त्यस पछाडि आन्दोलनका कार्यक्रमबाट फर्किनु भयो। त्यो अलिकति संयोजक
त्यस्तो होइन, त्यो एमालेसँग सहमति गरे होइन, तपाईँले यति त्यस्तो होइन।
होइन माओवादीसँगको।
तपाईँले चाहिँ त्यहाँ के बुझ्नुहोस् भने विशेष गरी भिजिट भिसा प्रकरणमा संसदभित्र छानबिन भन्दा नि अझ पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले के कुरा अगाडि सार्यो भन्दाखेरि बटम लाइन गृहमन्त्रीको राजीनामा, गृहमन्त्रीको राजीनामा चाहिँ बटम लाइन हुनुपर्छ, पहिला राजीनामा गर्ने अनि गृहमन्त्री आउने भन्ने टाइपको कुरा उहाँहरूले गर्नुभयो।
हजुर हजुर, छानबिन गर्नुपर्छ
त्यही लय लयमा माओवादी पनि लागेको थियो।
लाग्यो।
हाम्रो पार्टीको तर्फबाट हुँदैन, गृहमन्त्रीको बारेमा क्वेसन उठिसकेपछि पहिला गृहमन्त्रीले उत्तर दिन पाउनुपर्छ, उत्तर दिँदा चित्त बुझेन भने अनि हामी हाम्रो आन्दोलन अगाडि बढाउँला भनेर हामीले भन्यौँ।
ए अलिकति फरक अडान रहेछ यहाँ।
हो, हाम्रो अडान फरक थियो, त्यही फरक अडानमा उहाँहरू पनि आइपुग्नुभयो। उहाँहरू गृहमन्त्रीको राजीनामा राजीनामा भनेर बसिरहन सक्नु भएन। अन्तिममा माओवादी पार्टी हाम्रै पनि सल्लाह अनुसार माओवादी प्रतिपक्षहरूको तर्फबाट माओवादी र यता सत्तासीनको तर्फबाट एमालेको तर्फबाट प्रमुख सचेतकले सहमति दुई बुँदे कुरामा सहमति गरे हो। र त्यो वास्तवमा भन्यो भने हामीले अहिलेको बेलामा भिजिट भिसा प्रकरणमा छानबिन खोजौँ, गृहमन्त्रीको राजीनामा होइन भनेर हामीले त्यो सहमति गरेका हौँ। र त्यही छानबिन अनुसार छानबिन समिति पनि गठन भयो। तर त्यो छानबिन समितिले छानबिन गर्न सक्दैन, आफै विवादास्पद व्यक्तिको नेतृत्वमा बनेको हुनाले यो छानबिन हुँदैन, हामी मान्दैनौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू लागिरहेछन्। त उहाँहरूको अलिअलि के देखिन्छ भन्दाखेरि यो गृहमन्त्रीले हाम्रो रवि लामिछाने गृहमन्त्री भएको बेला कति धेरै हैरान पारेको थियो, बोल्नै दिएको थिएन। त्यसो भए यिनको पालामा हामी किन सहयोग गर्ने भन्ने कुराले पनि अलिअलि काम गरिरह जस्तो देखिन्छ।
यहाँहरूले रास्वपालाई चाहिँ एक्लै छोडिदिया हो कि जस्तो त्यस्तो देखियो के, किनभने अब प्रतिपक्षी
एक्लै छोडे होइन उहाँहरू, होइन उहाँहरू प्रतिपक्षको एकता भने त सबैको यो विचार एउटै मिल्न पर्यो नि, होइन?
हो, सबैको इस्यु हुनु पर्यो, रास्वपासँग मिलेको छैन।
छैन, उहाँहरूले जे बोल्नुभयो त्यो कुरा हामी मानेर गइदिनु पर्ने, त्यस्तो हुँदैन। उहाँहरूको ब्रान्च पार्टीहरू हामी त्यस्तो होइन नि त, उहाँहरूको पुच्छर होइन नि। हामीले त भनिदिएका छौँ माओवादी छ भने हामी तपाईँहरूको पुच्छर होइन, हाम्रो अब छुट्टै विचार हुन्छ। र मैले प्रष्टै भने, प्रचण्डसँग पनि भने त तपाईँहरू यही माओवादी के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको झैँ गरी गृहमन्त्रीको राजीनामा बटम लाइन भन्दै हिँड्नुहुन्छ भने हामी तपाईँहरूसँग छैनौँ। हामी के भन्छौँ भने गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्न दिउँ। त्यो बोलेपछि गृहमन्त्रीले के बोल्छन्, कति बोल्छन्, के आधारमा उनी ठिक छु म भनेर प्रस्तुत गर्छन्, त्यसपछि हामी आफ्नो कुरा अगाडि बढाउँला भन्ने खालको कुरा भयो। त्यही अनुसारले उनीहरू पनि हाम्रै लाइनमा आइपुगे, सहमति भयो। र सहमतिपछि राष्ट्रिय स्वतन्त्र पार्टी फेरि पनि उनले नारा लगाइरहे। खास कुरा के हो त भन्दा उहाँहरूलाई अहिले केही गर्नु पनि छैन। मुख्य कुरा त के भने सत्तासीन सरकारको संसदभित्रको जिम्मेवार बन्न परे पनि छैन, त्यही ढङ्गले चाहिँ नि उहाँहरू आफूलाई प्रस्तुत गरिरहनु भएको छ।
रवि लामिछानेलाई थुनेको रिस पनि त छ नि होइन?
त्यही हो, त्यही अलिकति त्यस्तो पनि देखिन्छ।
अनि संसदमा यहाँहरू कोसँग चाहिँ धेरै नजिक हुनुहुन्छ त? अहिले भएका मध्येसँग कसैसँग नजिक अलिकति थोरै पनि?
होइन होइन, यसो छ, अब कतिपय इस्युमा त हाम्रो प्रचण्ड माओवादी पार्टीसँग मिल्छ।
मिल्छ।
त्यस हुनाले त्यही हिसाबले
कतिपय कुरामा त काङ्ग्रेससँग पनि मिल्ला, किनभने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त अलिकति बढी
कतिपय त्योभन्दा पनि अब संसदीय सिस्टमको रक्षाको लागि होइन, संसदीय सिस्टमलाई एउटा त्यो सिस्टम अनुसार हिँड्नको लागि गरिने काममा चाहिँ कतिपय कुरा काङ्ग्रेससँग पनि मिल्न सक्छ, कतिपय कुरा एमालेसँग पनि मिल्न सक्छ होइन।
सफ्ट कर्नर पनि राख्नुहुन्छ। हजुर।
त अब संसदभित्रको इस्युहरूमा त्यस्तो मिल्न सक्छ।
अब अध्यक्षज्यूको जुन केस आयो त्यो केसले गर्दाखेरि अब अहिले त उहाँ त सांसद पनि सस्पेन्ड भएको छ।
हजुर,
संसदीय दलको नेता परिवर्तन गर्ने त्यस्तो केही सोच्नु भएको छ?
यस्तो छ, उहाँ नेता हो, म उपनेता हो होइन,
हजुर हजुर। ए भनेपछि नेताको अभावमा उपनेताले काम गर्न मिलिहाल्छ।
उपनेताले काम गरिहाल्छ,
भनेपछि यहाँहरूले संसदीय दलको नेता हामी परिवर्तन छैन, काममा कुनै बाधा अडचन छैन।
त्यसमा अरू समस्यै छैन, बाधा छैन।
यही कार्यक्रममा हामीसँग वामदेव गौतमले म त एकीकृत समाजवादीमा जान्छु भन्नुभएको थियो, यहाँहरूको पार्टीमा केही समय भयो भनेको धेरै भएको छैन भन्नुभएको, 3 हप्ता जति भयो भन्नुभएको थियो।
कहिले हो यो, कति दिन भयो? ए ए ए
अब उहाँले त्यहाँ जान पाउने साइत चाहिँ कहिले आउँछ त?
भोलि हामी हाम्रो सचिवालयको बैठक भइरहेछ।
हजुर
त्यो बैठक 2-3 दिन अगाडि भएर स्थगित भएको छ र भोलि फेरि सचिवालयको बैठक छ।
हजुर।
त्यो बैठकमा उहाँको विषय पनि छ कार्यसूचीभित्र, उहाँको पनि उहाँ एकीकृत समाजवादीमा ठिकै छ, सरसल्लाह गर्दैछौँ।
उहाँको पनि छ भनेपछि स्वागत गर्ने तयारी भइरहेछ। अनि के हो त उहाँको पोजिसन, यहाँभन्दा माथिको हो कि यहाँभन्दा?
यस्तो छ, अब हामीले के गरेका छौँ भन्दाखेरि यो निर्वाचन नलडेका केही साथीहरू हुनुहुन्छ, पदाधिकारीमा निर्वाचन नलडेका केही साथीहरूलाई हामीले वरिष्ठ नेताहरू भनेर राखिदिएका छौँ, एक खालको सेरिमोनीको
हजुर हजुर। ए जस्तो यहाँहरूले त राम्रो उपाय निकाल्नु भने सम्मानित नेता भन्ने यस्तो कुनै दलमा छैन, अब त पछि अरूले पनि सिर्जना गर्छन् होला।
छैन छैन। त्यही हिसाबले उहाँ झलनाथ खनालभन्दा पछिको मर्यादा क्रमको तेस्रो नेता बन्न सक्नुहुन्छ वामदेव।
हजुर हजुर। भनेपछि यहाँहरूले माथि नै राख्नुभयो, आफूभन्दा माथि नै राखेर।
अब मलाई के लाग्छ भने उहाँको नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँको ठुलै योगदान छ होइन।
हजुर।
अब उमेरले आदि हिसाबले अबका दिनहरूमा कति योगदान गर्न सक्नुहुन्छ त्यो त अब घटनाक्रमले देखाउला। त उहाँको पनि के चाहना भयो भन्दाखेरि यो बिचमा अलि अगाडि म तपाईँहरू कहाँ आउँछु भन्नुभयो, फेरि एमालेसँग वार्ता गर्न जानुभयो होइन। त्यो कुराले त्यत्तिकै बिथोलिरहेको थियो। अब फेरि अहिले आउँछु म तपाईँहरूसँग नै भन्न थाल्नु भएको छ। अब मलाई लाग्छ हाम्रो सचिवालयको बैठकले टुङ्गो गर्छ भन्ने लाग्छ।
जस्तो वामदेव गौतम आउनुभयो भने चाहिँ नेकपा यसलाई अगाडि बढ्नलाई चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ, सन्देश जान्छ
एउटा म्यासेज जान्छ त्यसले, एउटा म्यासेज चाहिँ ल के अरे वामदेव आउनुभयो भन्ने एउटा तरङ्ग देशभरि जान्छ। तर अर्को कुरा के छ त भन्दाखेरि उहाँ अलिक लामो समयदेखि एउटा पार्टीविहीन भने जस्तो होइन, सङ्गठनात्मक पनि कमजोर भएको ठाउँमा बसिरहनु भएको छ।
भने।
अब यस्तो ठाउँमा आएर फेरि कामको जिम्मा लिएर काम गर्न उहाँलाई कति सजिलो होला त्यो चाहिँ फेरि बसेपछि थाहा होला, त्यस्तो लाग्छ मलाई।
फेरि अब वामदेव गौतम त अलिकति विद्रोही स्वभावको पनि हुनुहुन्छ, पार्टीमा आइसकेपछि फेरि अब उहाँले मलाई अलिकति फेरि माथिल्लो पोजिसन नै चाहिएला भन्नुलाई
त्यस्तो होइन, त्यस्तो सम्भावना पनि छ, किनभने उहाँले यसो बेला बखतमा विवादास्पद कुरा बोल्ने बानी पनि हो।
बानी पनि छ,
अब उहाँ आफू संसदमा भएकै बेला उहाँ के अरे राष्ट्रिय सभामा गइसकेपछि राष्ट्रिय सभामै बसेर प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने सम्मको पनि कुरा, संविधान आफैले बनाउने, आफैले बनाएको संविधानमा त्यो व्यवस्थै छैन, तर पनि यस्ता खालको
हुनुपर्छ भन्ने हो न त्यो छैन हो। तैपनि अब उहाँको एउटा आफ्नो व्यक्तित्वलाई यहाँहरूले स्वीकार गरेर अगाडि बढ्ने भन्ने नै छ।
त्यस्तो छ।
हवस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेज्यूप्रति हार्दिक आभार।
धन्यवाद।
हाम्रो कुराकानीलाई थप स्मरणीय बनाउन राजेन्द्र पाण्डेज्यू समक्ष माई रिपब्लिका र the New York टाइम्सको एक वर्षको लागि ग्राहक उपहार अर्पण गर्छौँ। यसबाट यहाँले एक वर्षसम्म माई रिपब्लिका र the New York Times digital media मार्फत निशुल्क पढ्न पाउनुहुनेछ।
हवस् त, अर्को साता नयाँ विषय र पाहुनाका साथ आउनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद। कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।